रुद्राक्ष भयो, अलैँची भयो होइन, अब यो के अरे हाम्रो यार्सागुम्बाहरू भए।
हजुर।
अब यी चाहिँ हाम्रो वास्तवमा प्रमुख चाहिँ निर्यातित वस्तुहरूको प्रमुख अङ्ग नै हो। यसले ठुलो पैसा आम्दानी आउँछ होइन। अब यत्रो कोरोना काल भए, देशमा यत्र यत्र राष्ट्रिय आर्थिक सङ्कटहरू परे, तर हाम्रो क्षेत्रले कुनै किसिमको सरकारले फोकस नगरे तापनि जत्रोसुकै सङ्कटमा पनि हामीले चाहिँ तपाईँको 2, 4, 1, 1.5 अरब, 2 अरब, 3 अरब, 4 अरब, अरबसम्मको चाहिँ तपाईँको निर्यात गर्न सफलै छौँ भने यसलाई अलिकति सरकारले पनि थोरै संरक्षकत्व दिएर यसका चाहिँ प्राविधिक समस्याहरू, अहिलेका चाहिँ टेक्नोलोजी युग आयो होइन, युग अनुसारलाई अलिकति फलोअप गरेर चाहिँ थोरै सरकारले, हामीले विभिन्न तिनै तहका सरकारसँग हाम्रो सङ्घ मार्फत हाम्रा मागहरू राखेका छौँ। हाम्रो माग जेन्युन छन्, कुनै यत्रो धेरै पैसा चाहिने माग पनि छैन। सामान्यतया हामीलाई खुकुलोपना होइन गरिदिनु पऱ्यो। कृषि अब एउटा किसानले आफ्नो दर्ता श्रेष्ठ कायम रहेको जग्गामा उत्पादन गर्ने वस्तु भएको हुनाले यसलाई पूर्ण रूपमा कृषिमा समायोजन गर्नुपर्छ कानुन रूपमा भन्ने हाम्रो माग थियो। त्यसलाई सरकारले चाहिँ अहिले कमसेकम कृषि उपज सरहको वस्तु भनेर अहिले चाहिँ तपाईँको आफ्नो चाहिँ के अरे यो नीति तथा कार्यक्रम लगायत चाहिँ राजपत्रमा उल्लेख भएर आएको छ।
हजुर।
त्यो पनि पोजिटिभ पक्ष हो।